सप्तरीको राजगढ गाउँपालिकाले पालिकाभित्रका 92वटा सार्वजनिक पोखरीको संरक्षण अभियान थालेको छ। गाउँपालिकाले पालिकाभर बेवारिसे अवस्थामा रहेका पोखरीको संरक्षण गरी ती पोखरीमा मत्स्य पालन लगायतका ठेक्का लगाउने प्रक्रिया अघि बढाएको प्रमुख प्रशासकीय अधिकृत सरोज कुमार झाले जानकारी दिए। उनका अनुसार 2004 सालमा भएको नापी र 2028 सालमा भएको नापी अनुसार नम्बरी जग्गा भएको, हकभोग प्रमाणपत्र भए या मालपोत तिरेको रसिद भएका पोखरी बाहेकका सबै पोखरी सार्वजनिक पोखरी भएको भन्दै 92वटा पोखरीको लिस्ट समेत सार्वजनिक गरेको छ। वडा कार्यालयहरूले गरेको फिल्ड अध्ययन र सिफारिसका आधारमा 92वटा पोखरीको पहिचान गरी गाउँपालिकाले ती पोखरीलाई ठेक्का लगाउने प्रक्रिया सुरु गरेको प्रमुख प्रशासकीय अधिकृत झाको भनाइ छ। उनका अनुसार औसतमा एउटा पोखरीबाट वार्षिक 50,000 रुपैयाँ आम्दानी हुने अनुमानसहित पालिका यतिबेला पोखरीको ठेक्का लगाउने प्रक्रियामा जुटेको हो। 3 वर्षका लागि ठेक्कामा दिने तयारी भइरहेको र कसैको पोखरीमा हक दाबी भए 15 दिनभित्र पालिकामा सम्पर्क राख्न सूचना समेत जारी गरेको उनको भनाइ छ। झाकै पहलमा गाउँपालिकाले मालपोत र राजस्वको भुक्तानीलाई पनि अनलाइन प्रणालीमा लगिसकेको छ। मेरसाब.com अब स्थानीय सरकारका गतिविधि पहिला। हाम्रा सामग्री लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गर्न नभुल्नुहोला।